गुड मर्निङ, जय मसीह सबैजनालाई। अनि आज चाहिँ आमा छोरा भयो छोरी भएर कहाँ जाने रे? उखाल्न जाने भन त। हेलो ए हेर्नु, गाजर चाहिँ यत्रो त्यत्रो भएछ साथीहरू। यति धेरै फलेछ है साथीहरू। मैले जाडो महिनामै रोपेको थियो यो गाजर, अनि सानो बाक्लो भएर सानो सानो भएछ क्या, एक मुठो भयो। छिटो मिठो हुँदैन क्या, त्यही भएर चाहिँ पातलो भएको ठाउँमा चाहिँ यत्रो ठुल्ठुलो भएको छ। सानो सानो यो गाजर चाहिँ पातलो भएर चाहिँ रोप्नुपर्ने रहेछ। मेरो त पुरै कोदो रोप्यो जसरी धान रोप्यो भन्दा नि बढी बाक्लो खाँदा अनि कहाँबाट ठुलो हुन्छ र। अब यो उखालेर मकै लाउनुपर्छ। मकै लाउने सिजन आयो नि त। पछाडि बारी अलिकति थियो, त्यसमा सब्जीहरू के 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 लगाएको थियो, तर पातलो भएको चाहिँ अलि यत्रो यत्रो ठुलो हुन्छ कि। तर छ नि यहाँ फेरि एक्लै सिँगै बसेको ठाउँमा त यत्रो ठुलो छ कि, ऊ एक्लै सिँगै भएको ठाउँमा त ठुलो छ कि। उखाल्न नसकेको। ल साथीहरू उखाल्यो। मैले यहीँतिर बकुलाहरू पनि रोपेको थियो, तर खै पानी नभएर के भएर खासै फल्यो फलेन। बकुला चाहिँ अलिअलि फलेको छ। बकुला चाहिँ एक छाप हुन्छ क्या, बकुला केरा के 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 लगाएको थियो, अलिअलि भएको छ। अनि मैले लगाएको थिएँ आलु रोपेपछि प्याज लगाएको थिएँ, यस्तो राम्रो भएको छ। प्याज मेरो मतलब सबै यस्तै यस्तै। ल गाजर उखालिसकेँ। गाजर फेरि यस्तो ठुलो ठुलो छ कि आमा हो, पातलो पातलो भएको ठाउँमा चाहिँ ठुलो ठुलै हो। यहाँनिर चाहिँ अलिअलि ठुलै छ। गाजर यति भएछ साथीहरू मेरो बारीको, यतिमा सट्ट लगाएको थियो, यति भएछ। उचाल्नै नसक्ने भयो ल। गाजर निस्क्यो, यति निस्क्यो। 10 रुपियाँ 20 रुपियाँको गाजरले एक बाटा निस्क्यो, तर ठुलो चाहिँ भएन रहेछ, यत्रो सानो सानो भएछ। रेडी भइसक्यो। आज चाहिँ चर्चमा फास्टिङ सङ्गति छ, अनि त्यही भएर चाहिँ फास्टिङ सङ्गतिको लागि हामी जानलाई तयारी भइसक्यो। इप्सन कोचिङबाट आएर पनि मेरो भ्लग हेर्ने सन्तोष दाई छ। इप्सन चाहिँ फेरि आज इप्सनले नि पुरै होली खेल्न मन लाग्यो जस्तो छ त नि, त्यो भाइसँग पुरै होली खेल्नलाई आज पहाड हो। मोबाइल खस्यो भने इप्सनको दोष हुन्छ है। सबैले होली लगाए त। सरले विद्यार्थीलाई यहाँ सिकाउँदैछ है।
कर्दमा
विद्यार्थीको फेरि दिमाग फेरि एकदम गोबर भरिएको छ, जति सिकाए पनि गिदीमा बस्दै बस्दै। अनि त्योहरू चाहिँ सिकाउँदै हुनुहुन्छ। मैले चाहिँ नजानेको एक समय 11 बज्यो, म निन्द्रा लागेर आँखाहरू यस्तो रातो रातो भइरहेछ, यस्तो भएछ, निन्द्राले झुप्प भएछ, पढ्न पनि मन छ, के गर्ने।
यो अन्ना कति 11।
हो सर, विद्यार्थीलाई अलि ध्यान दिमागमा बस्ने गरी सिकाउनु है। सर त फेरि कडा छ, फेरि जानेनन् भने त फेरि
पड्काउँछ है।
पड्काउँछ सर, फेरि डेन्जर छ नि त।
यसो रुनुभयो, यसो उल्टो नि 11:35 यसो रुनुभयो, यदि यसो रुनुभयो खाना।